नमस्कार साथीहरू, आज असारको 8 गते धेरै जसो ठाउँमा लिची खाएर सकिसक्नु होला, बहुत मिठो थियो होला। र कतिपय अलिकति उचाइमा, खास गरी समुद्र सतहदेखि 600 मिटरभन्दा माथिको उचाइमा लिची अझै पनि खाँदै हुनुहुन्छ होला। अनि अब आँप चाहिँ फलिरहेछन्, लटरम्म छन्। यो वर्ष असिना पनि त्यति लागेन। अनि कटहर पनि फल्या होला, फन्डीहरू फल्या होलान्। फलफुलहरू अहिले अलि फल्ने सिजन परेको छ। यो वर्ष अलि आँप कटहर बढी फल्ने पनि हो, एक वर्ष बढी फल्ने एक वर्ष कम फल्ने गर्छ धेरै जसो। अनि यो बेलामा कैयौँ साथीहरूले यो फलफुलको बिरुवाहरूको सम्बन्धमा कहाँ पाइन्छ, कस्तो लाउने, कसरी लाउने भन्ने विषयमा जिज्ञासा राखेको मैले सुनिरहेको छु। र तिनै साथीहरूको जिज्ञासालाई मध्यनजर गर्दा मैले यो भ्लग चाहिँ बनाउन लागिरहेको छु। हामीले आफूले खाने आफ्नो स्वादको लागि, आफ्नो भनौँ हबीको लागि लगाउने बिरुवाहरू आफ्नो तरिकाले लगाउँ, त्यो धेरै लगाउनु पनि पर्दैन, थोरै लगाउँदाखेरि हुन्छ। व्यावसायिक रूपले लगाउने हो भने हामीले मुख्य रूपमा मार्केटिङलाई बुझ्नुपर्छ। मार्केटिङ नबुझिकन व्यवसाय हुँदैन। मार्केटिङ खास गरी मार्केटिङको मुख्य सूत्र के छ भने ग्राहकले चाहेको वस्तु चाहेको स्थानमा, चाहेको समयमा, चाहेको परिमाणमा र गुणस्तर मूल्यमा पाउनुपर्छ, पाउँदाखेरि नै किन्छन् भन्ने हुन्छ। त्यसैले हाम्रा ग्राहकहरू, जस्तो हामी के उत्पादन गर्न चाहन्छौँ त्यो उत्पादनको मुख्य ग्राहकहरू कुन हुन्, कस्तोलाई हामीले बेच्न सकिन्छ, त्यो कुरालाई ख्याल गरेर हामीले हाम्रो उत्पादन योजना बनाउनुपर्छ। व्यावसायिक किसानहरूले आफ्नो ग्राहक जो लक्षित ग्राहक हो त्यसलाई नचिनिकन उत्पादन गर्नु त्यति राम्रो मानिँदैन। मैले मदन नगरका साथीहरूसँग कुरा गर्थेँ, त्यहाँको गोबी देखेर 1-1.5 किलोको गोबी हुने, अनि मैले भन्थेँ 7 किलोको फल्छ हामीले तपाईँहरूको 1-1.5 किलोको गोबी हुने भन्थेँ। उहाँहरूले भन्नुहुन्थ्यो 7 किलोको गोबीभन्दा 1-1.5 किलोको गोबी ग्राहकहरूले धेरै मन पराउँछन्। 7 किलोको गोबी 7जनाले अथवा 4-5जनाले लानुपर्छ भने 1 किलोको गोबी एउटैले लैजान्छ। एउटा दुईवटा गोबी लिएर घरमा जाँदाखेरि उनीहरूलाई पनि ठिक लाग्छ, आधा गोबी अथवा चौथाइ गोबी लानुभन्दा भनेर भन्नुहुन्थ्यो। त्यो के भने उत्पादन धेरै गर्छु भन्ने कुरा भन्दा पनि मेरो उत्पादनलाई कसरी बेच्छु भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ होला। खास गरी उत्पादन दिने चाहिँ के हो भने एउटा उदाहरणलाई कटहरको बुट्टाको कुरा गऱ्यौँ भने एउटा कटहरको बुट्टाले मानौँ 2 क्विन्टल जति एक वर्षमा उत्पादन देला। 2 क्विन्टल दिँदाखेरि ठुलो कटहर हो भने जस्तो 15 किलोको छ भने 14-15वटा दिन सक्छ। अनि तपाईँको जस्तो 1-1.5 किलोको अथवा 1.5-2 किलो मात्रैका गुन्ठे कटहरहरू भनौँ न, सानसानो कटहरहरू दिने त्यस्तो छ भने त्यसले चाहिँ लगभग 100वटा जति कटहर दिन सक्छ। त्यसैले त्यो कटहरले भनौँ न त्यो बुट्टाले त्यो फलफुलको रुखले दिने उत्पादन परिमाण उस्तै हुन्छ, अनि सङ्ख्या तौल चाहिँ उस्तै उस्तै आउँछ, तर सङ्ख्या चाहिँ धेरै थोरै गर्न सकिन्छ। त्यसै कारणले त्यसको प्रजाति र उत्पादन तरिकालाई हामीले मिलाउनुपर्छ कि जुन ग्राहकले रुचाउँछ अनि त्यसलाई हामीले लगाउनुपर्छ। त्यसो नै मार्केटिङ गर्न सजिलो हुन्छ। अहिले हामी लिचीको बिरुवाहरू धेरै लगाउँदैछौँ, आँपका बिरुवाहरू लगाउँदैछौँ, कतिले सुन्तलाका बिरुवाहरू लगाउँदैछौँ। ती चिजहरू कतिले कटहरको लगाइयो होला। ती चिजहरू को जातीय शुद्धता महत्त्वपूर्ण हुन्छ र त्यो जातीय शुद्धता अनुसारले त्यसको विशेषता हुन्छ। जस्तो आम्रपाली आँप अलिक सानो साइजमा हुन्छ, 8-10 फुटको उचाइ हुन्छ, वर्षेनी फल्छ भने बम्बे ग्रिन अलिक ठुलो हुन्छ, अब त्यो वर्षेनी नफल्न पनि सक्छ। त्यस्तै कटहरहरूमा पनि जस्तो अहिले मार्केटमा आइरहेको छ यो भियतनाम सुपर अर्ली भन्ने, अब यो झन्डै झन्डै 8 महिना जति त्यसको उत्पादन दिन्छ होला। र त्यो कटहरलाई हेऱ्यो भने त्यो कटहरले लगभग 2-3 किलोको कटहर दिने, अनि एउटा कटहरको बुट्टाले झन्डै झन्डै दिन्छ होला। वयस्क बुटो भनेको 3 वर्षतिरबाट उत्पादन दिन थाल्छ, अनि त्यसले 10 वर्षको उमेरमा 400 किलोसम्म दिन्छ होला, 300-400 किलोसम्म दिन्छ होला। र त्यो 300-400 किलोसम्म दिँदाखेरि पनि त्यसले चाहिँ 2 किलो 3 किलोको त्यस्तै देला, अब 5-6 किलो होला बढी भनेको, त्योभन्दा बढी चाहिँ हुँदैन। अनि त्यस्तो कटहरलाई हामीले मार्केटिङ गर्न अलिक सजिलो हुन्छ ठुलो कटहरहरू भन्दा। अब त्यो अलिकति बाह्रमासे प्रकृतिको पनि हुन्छ, 8 महिना जस्तै जस्तै त्यसले उत्पादन दिन्छ भन्ने लाग्छ मलाई। अनि त्यो भयो भने तरकारीको सिजन हामीले धेरै सिजन त्यो कटहरको तरकारी बेच्न सक्छौँ। जस्तो दसैँ तिहारको बेलामा कटहरको तरकारी बेच्न सक्यो भने त्यसको मूल्य धेरै ठुलो पर्छ भन्ने लाग्छ मलाई। तर जति बेला कटहर चाहिँ प्रशस्त हुन्छ नि हाम्रो गाउँघरमा, त्यति बेला त्यो कटहरको मूल्य तरकारीको मूल्य पार्न सकिन्न। पाकेको कटहर पनि अफ सिजन अलिकति भयो भने त्यसको मूल्य धेरै पार्न सकिन्छ। तर सिजनल कटहरको अहिले त हुन् गाउँघरमा कटहर खाने मान्छे भेटिन्न, बजारमा गएर अलिअलि खाए होलान्, तर गाउँमा चाहिँ एकदमै कम खान्छन्। त्यसैले हामीले कस्तो चाहिँ ग्राहकलाई हेरेर हामीले उत्पादन गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले जातीय शुद्धता र विशेषतालाई जानेर हामीले बागवानी खेती गर्नुपर्छ। मैले आफ्नो अनुभवमा विभिन्न नर्सरीहरूबाट धेरै वर्ष पहिलेदेखि बिरुवाहरू लिएर आउने, तिनीहरूको प्रयोग गर्ने गरेको चाहिँ छु। र त्यसमा के देखिन्छ भने प्रायः जसो नर्सरीहरूले लिची भनेपछि लिची दिने, जस्तो पुरानो उ थियो नि हाम्रो चलन, के लिचीको बिरुवा लिची कलमी हो कि होइन भन्ने सोध्यो, लिचीको कलमी ल्याऊ भन्यो, लियो। त लिची पनि त धेरै प्रकारको हुन्छ नि त, जस्तो मुजफ्फरपुर लिची हुन्छ, शाही लिची हुन्छ, सिडलेस हुन्छ, अर्ली सिडलेस हुन्छ, चाइना लिची हुन्छ, अनि गएर भनौँ न यस्तो धेरै धेरै खालको चाहिँ लिचीहरू प्रजातिहरू छ। तिनीहरूको प्रजाति अनुसारको विशेषताहरू छ। त्यसैले हाम्रो बजारमा भनौँ न हाम्रो ठाउँमा कस्तो लिची प्रशस्त उत्पादन हुन्छ, अनि त्यसपछि गएर कुन लिचीलाई ग्राहकहरूले बढी रुचाउँछन् त्यसलाई हेरेर लिचीको कलमी बिरुवा मात्रै होइन कि यो लिचीको यो जातको कलमी बिरुवा मलाई त्यो भनेर अनि त्यसरी किनेर हामीले लगाउन सक्यो भने राम्रो हुन्छ। नत्र जेनरली अब लिची भन्नु माग्यो, लिचीको कलमी भन्यो, लिचीको कलमी भन्दाखेरि जुनसुकै कलमी पनि दिन सक्छ। तर हाम्रो ठाउँमा त्यो खालको बिरुवाको बजार राम्रो बनाउन सकिएन भने, हाम्रोभन्दा अरूको चाहिँ राम्रो भयो भने, ग्राहकले रुचायो भने अनि हामीले उत्पादन गरे पनि हामीले बेच्न गाह्रो हुन्छ। जस्तो एउटा उदाहरणको लागि भनौँ, मेरो आफ्नो घर त गर्मी ठाउँमा छ। हाम्रो गर्मी ठाउँमा लगाउँदाखेरि अर्ली भेराइटीको फलफुलहरूको मार्केट राम्रो हुन्छ। अब मैले यति तोरीको उदाहरण दिउँ, हाम्रो दर्पुकमा तोरी प्रशस्त फुल्थ्यो र धेरै जिल्लाहरूमा नामी थियो तोरी चनाको लागि यो ठाउँ। र दाङको तोरी आउनुभन्दा अगाडि हाम्रो तोरी बजारमा जाने हुनाले हाम्रो तोरीलाई करिब करिब पुरानै भाउमा बजारमा बिक्री हुन्थ्यो। अनि जब हाम्रो तोरी सकिन्थ्यो नि, अनि दाङको तोरी आउँथ्यो, दाङतिरबाट तोरी आउनु थालेपछि धेरै तोरी आउँथ्यो। अनि त्यो धेरै तोरी आएपछि अनि बजारको तोरीको मूल्य चाहिँ घट्यो। त्यो के भने हाम्रो तोरी उत्पादनलाई चाँडो हुने ठाउँ हो। त्यस्तै तपाईँको लिचीमा जस्तो अर्ली भेराइटी हुन्छ नि, अर्ली भेराइटी पनि हुन्छ, लेट भेराइटी पनि हुन्छ। अर्ली भेराइटीलाई गर्मीको ठाउँमा लगायो भने त्यसै गर्मीमा चाँडो उत्पादन हुन्छ, अनि त्यसमाथि त्यो चाहिँ अर्ली भेराइटी भएको हुनाले त्यसले अझै छिटो गर्छ, अनि त्यसको त्यो बजारमा जाँदा छिटो जान्छ, अनि पहिलो पालि पाउने भाउ भनेको धेरै राम्रो भाउ पाउँछ र धेरै परिमाणमा बेच्न पनि सकिन्छ, किनभने चाखको विषय हुन्छ सबैलाई, धेरैलाई। त्यसैले त्यस्तो अर्ली भेराइटी चाहिँ यस्तो गर्मी ठाउँमा ठिक हुन्छ भने जस्तो हाइटमा काम गर्दाखेरि त्यही लिचीलाई हामीले हाइटमा उत्पादन गर्ने भने अलि लेट भेराइटी गर्दाखेरि राम्रो हुन्छ। जस्तो आँपमा पनि अर्ली भेराइटी हुन्छ अनि कतिपय लेट भेराइटी हुन्छ। त्यसैले गर्मी ठाउँमा मलाई लाग्छ अर्ली भेराइटी राम्रो हुन्छ र जाडो ठाउँमा लेट भेराइटी राम्रो हुन्छ। लेट भेराइटीमा काम गर्दाखेरि करिब करिब अन्त सकिएको बेलामा फेरि अनि उनीहरूले उत्पादन बजारमा बेचिरहेका हुन्छन् र त्यसको राम्रो मूल्य पर्छ त्यो। र मैले खास विशेष गरी हजुरहरूसित के कुरो गर्नु खोजेको भने हामी यति बेला अनुदानका बिरुवाहरू पनि प्रशस्त पाउँछौँ र नर्सरीहरूमा पनि चाहेको बिरुवाहरू लगभग लगभग भेटिन्छ। र ती बिरुवाहरूलाई ल्याएर लाउने कुरो भन्दा पनि त्यो बिरुवा हामीले सोचे जस्तो बिरुवा पाएर लाउने कुरो महत्त्वपूर्ण हुन्छ। भन्नाले हामीले कस्तो बिरुवा चाहन्छौँ त्यो पहिला हामीले यकिन गर्नुपर्छ। त्यो यकिन गरेपछि त्यही जातको त्यही विशेषताको चाहिँ बिरुवा हामीले माग गर्नुपर्छ अथवा त्यही ल्याएको बेलामा हामीले लगाउनुपर्छ। अनुदानका बिरुवाहरू धेरै जसो मैले के भेटाएँ भने जस्तो लिचीको कलमी भन्यो, त्यही लिचीको कलमी भनेर ल्याइदियो, अब कुन जातको लिची भन्ने थाहा छैन, अनि त्यसले गर्दाखेरि अलिक समस्या आयो। जस्तै मैले आफैले अनार लगाएँ, अनारको 10वटा बिरुवा धेरै वर्ष करिब करिब 10 वर्ष पहिला 50 रुपियाँको एउटाको दरले किनेर 10वटा बिरुवा लगाएँ। अहिले यो वर्ष पनि त्यो अनार उखालेर फाल्दैछु, एउटा पनि त्यसबाट फल चाहिँ बनेन। बनेन भनेपछि हामीले त्यो जातीय शुद्धता नभएको बिरुवा चाहिँ लगाउनु हुँदैन। अब गाउँपालिका वडा कसले दिएको थियो यो आम्रपाली भनेर थियो, मैले आम्रपाली भनेर घरको नजिकै खेत जहाँ मैले धान रोप्थेँ त्यो ठाउँमा चाहिँ त्यो बिरुवा लगाएँ, आँपको बिरुवा लगाएँ। अनि यो वर्ष फल्यो भनेपछि लगभग 4-5 वर्षमा फल्यो। 4-5 वर्षमा फलेर त्यसलाई त्यो परीक्षण गर्दाखेरि त्यो माल्डा आँप रहेछ भन्ने लाग्यो है। अब आम्रपालीको विशेषता छुट्टै हुन्छ, माल्डाको विशेषता छुट्टै हुन्छ। अब मैले त्यसलाई उखालेर फाल्ने कुरो पनि गाह्रो, अनि राख्ने कुरो पनि आम्रपाली जस्तो भएन, त्यसैले अप्ठ्यारो भयो। त्यसरी मैले के भन्नु खोजेँ भने यो अनुदानको बिरुवा पाएँ भन्नु मात्रै हुँदैन, बिरुवालाई राम्ररी बुझेर जानेर अनि लिने, अनि लिइसकेपछि त्यो शुद्धता कायम हुन सकेन भने त्यसको क्षतिपूर्ति पाउने गरी हामीले अथवा क्लेम गर्ने गरी अथवा यस्तो हो भने गल्ती त भयो नि भनेर चाहिँ महसुस गराउने गरी हामीसित प्रमाणहरू हुनु जरुरी छ। नर्सरीहरूले पनि आफ्नो ग्राहकहरू आए पैसा पर्छ भनेर जस्तो पनि बेच्ने यस्तो चलनहरू छ। नर्सरीसहित हामीले बिरुवा लिँदाखेरि पनि जस्तो लिची लियो भने जस्तो कुन लिची हो, साई लिची हो अथवा मुजफ्फरपुर हो अथवा सिडलेस हो होइन लेखाउने, अनि त्यसपछि बिल काटेर लिएर आउने। अनि हामीले अनुदानका बिरुवाहरू लिँदाखेरि पनि खास गरी मलाई त कहाँनिर अलिकति झोक चल्छ भने सरकारी तवरले दिएका बिरुवाहरूमा पनि जातीय शुद्धता नहुँदाखेरि अलिक झोक चल्छ। र ती ठाउँहरूमा गएर हेर्दाखेरि बुझ्दाखेरि के देखिन्छ भने बिरुवाहरू सस्तोमा लिएर आउने र बिल चाहिँ धेरै बनाउने, धेरै जसोमा चाहिँ त्यस्तो भेटिन्छ। अनि गएर जातीय शुद्धता भेटिँदैन। र जातीय शुद्धता कस्तो ठाउँमा भेटिन्छ भने बरु चाहिँ मिहिनेत गरौँ, दुई पैसा महँगो परोस् केही हुँदैन, त जातीय शुद्धता चाहिन्छ। कस्तोमा भेटिन्छ भने जसले माउबोटहरू बनाएर आफ्नै माउबोटबाट बिरुवा उत्पादन गर्छ अनि त्यो ठाउँमा अलि जातीय शुद्धता भेटिन्छ र त्यस्ता नर्सरीहरूबाट हामीले सामान लिनु जरुरी छ।
र अफिसियल रूपले अनुदानको रूपमा लिएर आएका सामानहरू पनि, बिरुवाहरू पनि हामीले त्यो अफिसियल मान्छेसित भनौँ न, त्यो सरकारी मान्छेसित त्यो पैसा बुझेको भरपाई गराउने। त्यसपछि त्यो जाति प्रजाति के हो, मतलब आँप हो भने कुन जातको आँप हो त्यो चाहिँ लेखाएर अनि लिने चाहिँ त्यो गर्न जरुरी छ। र बिरुवा लगाउनलाई अलिकति त्यो लामो हुने भयो भिडियो है, लामो हुने भयो, तैपनि बिरुवा लगाउने कुरा पनि थोरै गरौँ। बिरुवा लगाउनलाई ठुलो बिरुवाहरूलाई भन्नाले ठुल्ठुला बुटा हुने बिरुवाहरूलाई जेनरली 1 मिटर बाई 1 मिटरको खाल्टो खनिन्छ, 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ, 1 मिटर गहिराइ भएको खाल्टो खनिन्छ। अनि त्यो खाल्टो खन्ने क्रममा त्यो खाल्टाको आधा माटो एकापट्टि साइडमा फाल्ने, अनि आधा पिताको आधा माटो अर्को साइडमा फाल्ने। अनि त्यसो त्यो खाल्टो पुरा खनिसकेपछि त्यसलाई हामीले 15 दिन जति घाममा त्यो चाहिँ सुकोस् है, त्यहाँ भएको कीटाणुहरू मरोस्। अनि त्यसपछि त्यहाँभित्र घुरघुरेनहरू राखेर आगो लगाउने, केही कीटाणुहरू छ भने मर्छ। अनि त्यसमा त्यो जुन माथिबाट झिकेको माथिल्लो आधाको माटो थियो, त्यो माटोमा गोबर मलहरू अथवा कुखुराको मलहरू, यस्तै मलहरू, पिनाहरू होइन मिसाएर रुमलेर अनि त्यसलाई त्यो आधा खाल्टोलाई त्यो माथिल्लो भागको माटो पहिला हालेर रुमलेर अनि त्यसलाई पुर्ने, त्यसपछि आधा खाल्टोलाई फेरि त्यही ढङ्गले मुछेर मलसित मिलाएर अनि त्यसपछि त्योभन्दा माथिपट्टि भागमा राख्ने। अनि त्यतिले गर्दा पनि नपुग्न सक्छ, केही माटो थपेर। अनि त्यो भइरहेको सतहभन्दा त्यो माटोलाई पानीले बसाल्दाखेरि पूर्व त बस्छ नि त, अलिकति घट्छ, बसाल्दाखेरि जमिनभन्दा भइरहेको जमिनभन्दा करिब करिब एक बित्ता माथि पर्ने गरी त्यो माटो भर्नुपर्छ। भनेको 1 मिटर खाल्टो छ भने झन्डै झन्डै एक हात जति अथवा 1 फुट जति अल्को भयो भने एक बित्ता जतिमा गएर बस्छ होला है। त्यो हिसाबले तपाईँको माटो कस्तो छ त्यो हिसाबले त्यसलाई पुरेर राख्ने। अनि पुरेपछि त्यसलाई टन्न 2-3 पटकसम्म भनेको आज एकपल्ट पानी हालियो, एकदम गलाइयो, बस्छ, फेरि भनौँ न 5-7 दिनमा पानी आउला, पानी हालियोला, अनि गल्छ, अनि त्यसपछि बस्छ। अनि त्यो गरिसकेपछि जब त्यसलाई पानी हालिन्छ नि अनि गल्छ बस्छ। पछि बिरुवा ल्याइसकेपछि बिरुवालाई हामीले कसरी लगाउने भन्दाखेरि त्यसको टपमा एउटा त्यो जुन हामीले ल्याएको बिरुवा छ नि, बिरुवाको पछाडिपट्टि माटो जति छ नि त्यति माटो बराबरको त्यहाँ खन्ने, हातले कोट्याए पनि हुन्छ, केही साधनले कोट्याए पनि हुन्छ। अनि त्यसपछि त्यसमा टपक्क राख्ने, राखेर हल्का तल दबाउने, त्यसपछि साइडको माटो क्रमशः खाँदै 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 अनि माथि निस्कने। अनि त्यो गर्दाखेरि के भने त्यो जुन बिरुवाको माटो छ, बिरुवा माटो र हामीले अहिले थपेको जमिनको माटो जुन छ त्यसको बिचमा सकेसम्म हावा नरहने खालले हल्का तालले चाप्ने, तर चाहिँ हावा नरहने किसिमको बनाउने, त्यो चाहिँ गर्ने। त्यो गरिसकेपछि त्यो बिरुवालाई एउटा घोँचो गाडेर बाँधिदिँदाखेरि राम्रो हुन्छ, किनभने ओइलाउन सक्छ, के हुन्छ, केही कमजोर पनि हुनसक्छ, बतासले असर गर्न सक्छ, नयाँ ठाउँ नयाँ परिवेश हुन्छ, त्यसैले कमजोर हुने हुनाले एउटा घोँचोमा बाँधिदिँदाखेरि राम्रो हुन्छ, सिधा पर्ने गरी। अनि त्यसभन्दा माथिपट्टि हामीले टर जस्तो एउटा भनौँ कटेरी जस्तो बनाएर लगभग 10-15 दिन जति घाम नपर्ने गरी त्यसलाई छेकिदिनु जरुरी हुन्छ, किनभने अचालको घाम एकदम कडा पनि हुन्छ। अनि त्यो भइसकेपछि त्यसमा टन्न पानी हालिदिने, त्यो बिरुवामा टन्न पानी हालिदिने। पानी परेन भने सकेसम्म एक दिन बिराएर, यो बर्खाको बेलामा एक दिन बिराएर पानी दिने, 5-6 दिनसम्म, 3-4 पटकसम्म, 6-7 दिनलाई भनौँ न। अनि त्यसपछि त माटो एकदम सुक्खा भयो भने दिने, नत्र दिनु पर्दैन। यसरी लगाउनु भने राम्रो हुन्छ। र खास गरी हामीले बिरुवाहरूलाई जानेर लगाउँ र व्यवस्थित लगाउँ र व्यवस्थित ढङ्गले मलजल गरेर लगाएको बिरुवालाई लगभग लगभग 2-3 वर्ष त्यसले खानेकुरा त्यही पाउँछ, त्यसपछि बिरुवा जुरुक्क उठ्छ है, उत्पादन पनि चाँडो दिन्छ। सकेसम्म बाहिरबाट बिरुवा ल्याउने कोसिस चाहिँ नगरौँ, गाउँठाउँमा राम्रो बिरुवा छन् भने त्यसबाट एयरलेयरिङ गरौँ, ग्राफ्टिङ गरौँ है। त्यो गर्ने प्रविधिहरू गाउँठाउँमा अब करिब करिब मान्छेले सिकिसकेका पनि छ। कतिपय जान्न पऱ्यो सिक्नु पऱ्यो भने म आफूले पनि सघाउन सक्छु, प्राविधिकहरूले कतिपयले सघाउन सक्छन् है। सकेसम्म गाउँघरतिरकै आफ्नै भेगको चिजलाई विस्तार गरौँ, त्यो गर्दाखेरि अलि ढुक्क पनि हुन्छ। र ठाउँ अनुसारले जे त्यो ठाउँमा प्रशस्त फलेको देखिन्छ नि, अनि त्यो बिरुवा लगाउनलाई खासै धेरै अध्ययन अनुसन्धान गर्नु पर्दैन है। हाम्रोतिर जस्तो आँप भयो, केरा भयो, कटहर भयो, खडियर भयो है, यस्ता धेरै चिजहरू छन् जुन फल्दै आएका छन्, त्यस्ता चिजहरूलाई लगाउन त्यति धेरै अनुसन्धान गर्नु पर्दैन र भेग रूपमा लगाउनु पनि सकिन्छ। करिब करिब स्थानीय बोर्डको छ भने त्यति डराउनु पर्दैन। नत्र नयाँ चिज नयाँ प्रजाति गर्नलाई कम्तीमा दुईवटा बुटा बिरुवा लिएर आएर अनि ट्राई गरेर अनि त्यो सक्सेस भयो भने बल्ल चाहिँ भेगमा लगाउनुपर्छ, नत्र भने लगाएर भ्याएर त्यसले उत्पादन दिँदा 5-7 वर्ष लाग्न सक्छ। अनि त्यो 5-7 वर्षमा चाहिँ त्यसले राम्रो दिएन भने अनि हामीलाई धेरै घाटा पनि पर्छ, रिस्क हाई रिस्क हुन्छ। त्यसैले हाई रिस्क लिएर होइन, सेफ ढङ्गले चलाउँ। अब गाउँठाउँमा मेन पावरहरू कम हुँदै गएको छ, त्यो मेन पावरहरू कम हुने कारणले पनि अब हामीले खाद्यान्नको जुन पहिलाको जस्तो निर्वाहमुखी हाम्रो सामाजिक अर्थव्यवस्था हो, ग्रामीण अर्थव्यवस्था हो, अब त्यो सम्भव छैन। अब यो फार्मिङ मोडलको जमाना हो। त्यसैले गर्दाखेरि बागवानीमा काम गर्न सक्यो, बागवानीमा अलिकति विस्तार गर्न सक्यो भने मलाई लाग्छ हामी बुढाखाडाहरूले पनि सामान्य हेरचाहमा राम्रै उत्पादन लिन सकिन्छ।